दर्शक महानुभावहरू, सहकारी ठगी नेकपा माओवादीको लागि वरदान साबित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहकारी ठगी प्रकरणमा मुसिदा नेकपा माओवादी केन्द्रलाई प्रत्यक्ष रूपमा चाहिँ लाभ भएको छ। सहकारी ठगीको मारमा चाहिँ चरम मारमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा हुँदाखेरि नेकपा माओवादी केन्द्रलाई फाइदै फाइदा भएको छ। विशेष चर्चा आज हामी यो गर्दैछौँ। भिडियो यहाँबाट सुरु गरौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई कास्की जिल्ला अदालतको पक्राउ पुर्जीमा सहकारी रकम अपचलन कसुरमा चाहिँ पक्राउ गरेर पोखरा लगिएको थियो। त्यसभन्दा पश्चात निरन्तर उनीमाथि पटक पटक हिरासत म्याद थप गरेर अध्ययन तथा अनुसन्धान गरिरहेको छ नेपाल प्रहरीले। एक पटक होइन, एक ठाउँबाट होइन, 4-5वटा जिल्लाबाट चाहिँ पक्राउ पुर्जी जारी भइसकेभन्दा पश्चात काठमाडौँ, बुटोल, चितवन, रूपन्देही, वीरगञ्ज लगायतका ठाउँमा चाहिँ रबि लामिछानेले बयान दिइसक्नुभयो र अहिले 55औं दिनमा हुनुहुन्छ हिरासतको। तर यसको फाइदा के भएको छ भने माओवादीलाई यसको फाइदा भएको छ प्रत्यक्ष रूपमा चाहिँ। माओवादीलाई कसरी फाइदा भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र सँगै बाहिर सरकारबाट आउट हुँदाखेरि रबि लामिछानेलाई त्यति बेला नै संसदीय छानबिन समिति सूर्यबहादुर थापाको संयोजकत्व अथवा नेतृत्वमा बनेको संसदीय छानबिन समितिले अप्रत्यक्ष रूपमा चाहिँ दोषी नै हो, अनुसन्धान गरिनुपर्छ भन्ने विषयमा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरिनु हुँदैन भन्नुभएको थियो। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नपर्छ, संसदीय छानबिन समितिले दोषी पत्ता लगाउनुपर्छ भनेका थिए र रबि स्वयं आफैले भनेको हुँदाखेरि मैले रबि लामिछानेलाई त्यति बेला नै सघाउने भनेर भनेको थिएँ भनेर हिजो चितवनमा भएको एउटा सभालाई सम्बोधन गर्दै भन्नुभयो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। दर्शक महानुभावहरू, प्लस पोइन्ट कहाँनिर भने माओवादीलाई जब सत्ताबाट बाहिर आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउ परिसके भन्दा पश्चात प्रचण्डले रविकै पक्षमा चाहिँ सहकारीको मुद्दा उठान गरेर काठमाडौँमा चाहिँ व्यापक आन्दोलन गर्ने भन्ने विषय थियो। तर पछि यिनीहरूले माओवादी केन्द्रका नेताहरूले त्यसलाई भ्रष्टाचार विरुद्धको आन्दोलनको नाम दिएर रविको सपोर्टको निमित्त उनीहरूले कार्यक्रम गरेको भन्ने कुराहरू पनि यतिखेर बाहिर आएको छ। यो कुरा 100% साँचो कुरा पनि हो। माओवादी केन्द्र पछिल्लो समयमा विभिन्न कुराबाट चाहिँ ग्रसित भइराखेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउ पर्नु वरदान साबित भयो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने यता पक्राउ पर्दै गर्दाखेरि जनलहर एकदमै तात्यो, उठेर सडकमा आयो, रविको पक्षमा हाई हाई धेरै हुन थाल्यो। रिहाईका निमित्त विभिन्न ठाउँमा चाहिँ विभिन्न पटक आन्दोलन भए। उक्त आन्दोलनलाई सपोर्ट गरेर उक्त आन्दोलनको पक्षमा प्रचण्डले निरन्तर आवाज उठाइराख्दाखेरि जनताको समर्थन प्रचण्डलाई भयो। उक्त समर्थनले गर्दा उपनिर्वाचनमा माओवादीलाई प्रत्यक्ष रूपमा भन्दा पनि प्रत्यक्ष अप्रत्यक्ष दुईटै रूपमा फाइदा भयो। पछि पुष्पकमल दाहाल प्रचण्डले अहिले सामाजिक सञ्जालमा पनि खुल्लस्त पार्नुभएको छ। रबि लामिछानेलाई चाहिँ विभिन्न किसिमले चाहिँ फसाइँदैछ, षड्यन्त्र गरेर राजनैतिक प्रतिशोध साध्नका निमित्त यो सबै षड्यन्त्र हो, यो जालसाजी सरकार पक्षवालाले केपी ओली स्वयं हो भनेर चाहिँ केपी ओलीलाई प्रचण्डले प्रत्यक्ष रूपमा ठोकुवाका साथ नाम तोकेर भन्नुभएको छ। केपी ओली नै देशको एक नम्बरको भ्रष्टाचार हो, केपी ओली देशको कलङ्क हो भनेर त्यसरी भन्नुभएको छ पुष्पकमल दाहाल प्रचण्डले। अब नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कम्बिनेसन कहाँसम्म हुन्छ अथवा प्रचण्डसँग के स्वार्थको लागि रास्वपाको समर्थन गरिरहेका छन् त्यो त भने अहिले थाहा छैन। तर अहिले माओवादी केन्द्रले खुलेरै रास्वपाको समर्थन गरिरहेको छ। यसमा जनता अथवा रविका समर्थक लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका सहकर्मीहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले माओवादी केन्द्रको यो साथ सपोर्टलाई अमूल्य सहयोग ठानेको भन्ने कुराहरू पनि छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सचेतक ज्ञानेन्द्र बहादुर साई, त्यसै गरी आएर नेपाली काङ्ग्रेसका मुख्यमन्त्री डाक्टर शेखर कोइराला लगायतका विभिन्न बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री लगायतका विभिन्न ठुला नेताहरूले चाहिँ रविको पक्षमा आवाज उठाउँदाखेरि अहिले अलिकति फरक भएको र अब रबि 27 गते रिहा हुने भन्ने कुरा लगभग बाहिर आइसकेको छ। अस्ति नै रिहाई हुनुपर्ने हो, तर अस्ति रिहाई नहुनुको कारण के हो भने पर्सामा रबि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी हुँदाखेरि असुरक्षा।
महसुस अर्थात् सुरक्षा चुनौती भएकोले 4 दिन कास्कीबाटै हिरासत म्याद थपेर कास्की प्रहरीको अन्डर रिभ्यूमा चाहिँ यसरी पर्सा पुर्याएको र पर्साबाट फेरि अब चितवन, फेरि अब कास्की ल्याएर कास्कीबाट रिहाई गर्ने भन्ने कुराहरू बाहिर आइसक्यो भन्दा पश्चात यति बेला जनतामा चाहिँ एकदमै खुसीको माहौल छ। अहिले जनता रास्वपाको मात्रै समर्थक नभइकन नेकपा माओवादी केन्द्रको पनि उत्तिकै समर्थकहरू देखिएका छन्, सडकमा आएका छन्, सडकमा उर्लिएका छन्। अहिले प्रचण्डको पनि हाई हाई र रजाइया चलिराख्दाखेरि सामाजिक सञ्जालमा प्रचण्डले प्रत्यक्ष रूपमा चाहिँ स्थान पाएका छन् र अब यो स्थान भौतिक रूपमा उनले सम्बन्धित ठाउँमा पनि पाउने भन्ने ठुलो आश र रविसँग मिलेर अगाडि जाने ऐक्यबद्धता पनि जारी गरेका छन्। हिजो एउटा सभालाई सम्बोधन गर्दै प्रचण्डले विभिन्न कुराहरू हिजो खुलाएका थिए। रबि लामिछानेलाई हामीले पहिल्यैदेखि समर्थन गरेका थियौँ, रबि लामिछाने भ्रष्ट होइनन्, रबि लामिछानेलाई षड्यन्त्र गरी जालसाजी गरेर फसाइएको हो भनेका छन्। कतिपयले प्रचण्डको यो अभिव्यक्तिप्रति के भनेका छन् भने प्रचण्ड प्रत्यक्ष रूपमा अवसरवादी नेता हो र रास्वपाको समर्थन गरेर सहानुभूति दिँदै अवसरको खोजीमा छ नेकपा माओवादी केन्द्र पनि भनेका छन्। तर कतिपयले प्रचण्डलाई गुड, एकदमै नेपालको होनार नेता, एकदमै जेन्युन पर्सन भनेर पनि व्याख्या गरेका छन्। आलोचना पनि उत्तिकै भएको छ, साथ समर्थन सपोर्ट पनि उत्तिकै भएको छ। अब के के हुन्छ, अब के के हुनेछ आगामी दिनमा त्यो पनि हामी पनि हेर्दै जाउँ। अहिलेलाई भिडियोलाई सेयर गरी लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।